मान्छे तल एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, सातजना, आठजना जति छन् अझै।
आस्ते आस्ते।
नातिकन जाऊ है, नातिकन। सब रोथ्यो नि, यस्तो नमजा लाग्यो नि सर। सब रोथ्यो नि।
मैले भने नि यो एक मिस्टेक हो गेम यो गाडी यसरी बसेको मान्छे
ए बस्नु नै हाम्रो लक्की हो के
त्यो त लक्की हो, भगवान्ले बचाएको।
यो
भगवान्ले।
पछाडिबाट धक्का लाग्यो पानीले, एकचोटि टायर फस्यो, त्यसले गर्दा नि त जान पाएन।
सकिँदैन सर। स्काइबाट त हुन्छ, यहाँबाट यहाँ
त्यसले गर्दा त यहाँ जान्छ, मजाले जान्छ,
यहाँबाट
हिम्मत रहेछ मान्छे उहाँ पर पुगेर खोल्दै खोल्दै आएको थियो, खोल्दै खोल्दै आएको
जान्छ
यहाँ जान्छ, जान्न रे,
कहीँ ठाउँ नपाएर अनि त्यताबाट पहिला
यहाँ जान्छ,
यहाँ जान्छ एक सय।
माथिबाट
कहाँ जान्छ, यत्रो ठुलो जाने यहाँसम्म ऊ त्यहाँसम्म जान्छ।
त्यो तिमी आँखा त अनि
अर्को उताबाट पल्टी गरेर आएको सर, धेरै उतार भइसक्यो सर, अब आएको नै
खै बिचरा हेर्नु त, उता हेर्नु न, उता
उहाँ मान्छेहरू पनि खान्थे उता
उता हेर्नु न, रोहन बिचरा।
ए त्यो बहिनी बल्ल भए त्यो ढोकामा
बल्ल त्यो आन्टी, त्यही आन्टीले बचाएको, दुई तिनजना खस्थ्यो होला त्यहाँ।
त्यो बहिनीलाई धन्यवाद गर्नुपर्छ यार।
तर हो लास्टै त्यत्रो बेरसम्म थामेको त अनि
मोटो
मसँग हाम फाल्न लाग्थ्यो नि तिनी।
त्यत्रो बेरसम्म थामेर बस्नुभएको,
हाम फाल्न आएको थिएन, यहाँबाट नकरा भए तिनी हाम फालिसक्थ्यौँ।
मैले भन्छु तिमीले अलि
त्यत्रो बेरसम्म थामेर बसेको,
यो भाइको पछि पछि हाम फाल्न आएको थियौँ तिमी।
त्यो बक्स त्यो लेडिज
अनि
त्यत्रो बेरसम्म थामेको।
अब कहाँ लेडिजले यत्रो सक्छ त?
होइन, अब पौडी खेल्न आउने मान्छे त सक्छ होइन।
तर पानी चाहिँ घट्यो है, अलि सिसाबाट नि गएन पानी, पानी घट्यो,
त्यहाँ मान्छे अब लेडिजको खतरा हुन्छ नि त, अब उता
पानी कम भयो।
सिसाबाट नि गएन क्या हो, सिसाबाट गएको थियो अलिक।
मिल्दैन।
ल अर्को जेसिबीमा हाल्यो त्यहाँ।
ल अहिले जेसिबीले फेरि स्काभेटरले बसको हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यसरी उद्धार गर्दैछ। बकेटमा लगाएर उहाँनिर मामा अलिक पर जुम गरेर देखाइदिनु नि। ओ गयो केटाहरू। ल अब त्यहाँबाट उता जाने हो फेरि, तर बुद्धि लगाइदिएको यिनीहरूले।
त्यसमा अब त्यसमा चढ्यो, अब त्यसमा लिएर गयो।
मामा
जेसिबीले चाहिँ उद्धार गरेको अवस्था हामीले
फेरि उहाँबाट हेर्नु, उहाँबाट लग्यो।
उहाँबाट उताबाट फेरि लग्यो फेरि। तर छिटो गर्नुपर्छ यार, पानी बढिरहेछ।
केहीले बुद्धि लाइन नलाइन जेसिबीवाला बुद्धि लगायो।
त्यहाँबाट चाहिँ उताबाट लग्यो फेरि।
होस्, यो घटना भनेको नेपालको एकदम दर्दनाक घटना हो। अस्ति काठमाडौँमा आएको थियो नि त्यो के अरे त्योभन्दा पनि ठुलो ठुलो भएको। रातिको 12-1 बजे छ, पानी भबाइल छ, माथिबाट पानी आइरहेछ।
पूर्व पश्चिम राजमार्ग, यो चाहिँ गुम्जेबासको विनायक सभाको डाइभर्सनबाट चाहिँ बस बगाएको अवस्थामा हामीले पनि धेरै सहयोग गर्नु केही गर्न सकेनौँ।
र जेसिबीले उद्धार गरिरहेको अवस्था। पानी उठाइरहेको।